सिण्डिकेट तोड्ने सरकारी प्रयासमा अवरोध गर्ने यातायात व्यवसायीमाथि सरकारले कारवाही थालेको छ। प्रहरीले भक्तपुरमा 2 दिनमा 6 जनालाई नियन्त्रणमा लिएको छ भने गृह मन्त्रालयले अन्य ठाउँमा पनि निगरानी बढाएको छ।
सार्वजनिक यातायातमा अवरोध गर्न खोज्ने भक्तपुरका मिनीबस सेवा समितिका सहकोषाध्यक्ष बद्री कजु र सचिव प्रकाश बस्नेतलाई आज प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले अन्य व्यवसायीलाई गाडी नचलाउन धम्की दिएका थिए। चलेका गाडीमाथि अवरोध गर्न खोज्ने समितिका पूर्व अध्यक्षहरू रामकृष्ण भुजु, ज्ञानेन्द्र महर्जन, हरिसुन्दर साखा र केही पदाधिकारीलाई प्रहरीले हिजो नियन्त्रणमा लिएको थियो। अबदेखि गाडीलाई अवरोध नगर्ने र सिन्डिकेटको पक्षमा नलाग्ने कागज गरेपछि एक पटकका लागि छाडिएको र फेरि अवरोध भए नियन्त्रणमा लिएर मुद्दा नै चलाउने महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख उपरीक्षक किरण राणाले कान्तिपुर समाचारलाई जानकारी दिनुभयो। सिन्डिकेटलाई पक्षपोषण गर्ने र यातायात व्यवसायमा प्रतिस्पर्धीलाई निषेध गर्ने कुनै पनि प्रकारका गतिविधि सह्य नहुने र सरकार त्यस्ता गतिविधि विरुद्ध कडा रूपमा प्रस्तुत हुने सरकारको भनाइ छ।
उहाँहरूले बुझ्नुपर्छ, सिन्डिकेट लागू हुन सक्दैन, उहाँहरूको इच्छाअनुसारको सिन्डिकेट चल्न सक्दैन। यसमा नेपाल सरकार प्रतिबद्ध छ भन्ने कुरा सबै तहबाट चाहिँ उहाँहरूलाई अवगत गराइसकिएको छ।
प्रहरी हस्तक्षेपपछि भक्तपुरमा दिनभर जसो निर्धक्क गाडी सञ्चालन भए। भक्तपुरमा प्रहरीको कारवाहीपछि काठमाडौँ र ललितपुरका ग्रामीण क्षेत्रमा जोड्ने सबै रुटमा गाडी सामान्य अवस्थामा सञ्चालन भएका छन्। यातायात व्यवसायीका समितिले पनि क्यू फ्री भन्दै स्वतन्त्र रूपमा गाडी चलाउन छुट दिएका छन्। आज व्यवसायीहरूले आआफ्ना रुटमा नियमित गाडी चलाएका देखिन्थे।
क्यू फ्री गरिदिएको छ। व्यवसायीहरूलाई जहाँ गाडी सञ्चालन गरे पनि फेरि उहाँहरूले लिएको पर्मिटको ठाउँमा हामी आज तपाईँहरू यतिजना मात्रैले यहाँ नम्बर लगाएर जानुपर्छ भन्ने हाम्रो छैन।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले गाडी नचलाई जनजीवन ठप्प पार्ने र सरकारलाई घुँडा टेकाउने भन्दै आन्दोलनको धम्की दिए पनि सरकार कडाइका साथ प्रस्तुत भएपछि उनीहरू रक्षात्मक बनेका छन्। भक्तपुरमा जस्तै अत्यावश्यक सेवा सञ्चालन अवरोध गर्न खोज्नेलाई निस्तेज पार्न सरकारले अन्य जिल्लामा पनि बिना सम्झौता कारवाही गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा सतीश सुवेदीका साथ सुमन पन्थ, काठमाडौँ।